विचार विमर्श खण्डन मण्डन गर्ने वक्ता मित्रहरू, यहाँहरू सबैलाई म यस कार्यक्रममा हतुवागढी गाउँपालिकाको अध्यक्षको नाताले र यो ताल्चा कथा सङ्ग्रहको सर्जक यही गाउँपालिकाको भएको हुनाले म आफूलाई आफैले आफ्नो क्षेत्रभित्रको एउटा व्यक्तिले, त्यो पनि दूर परदेशमा रहेर जुन एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ र एक समयमा आफू शिक्षक हुँदाखेरि केही समयको भए पनि एउटा विद्यार्थी भएको नाताले अघि पूर्ववक्ता सरहरूले म्याडमहरूले भन्नुभए जस्तै आफ्नो चेलाहरूको उन्नति प्रगति राम्रो हुँदाखेरि गर्वानुभूति पनि हुँदो रहेछ र त्यो नाताले पनि म संक्षिप्तमा मात्रै आफ्नो कुरा राख्न चाहन्छु, किनभने हामी जाडोले अलिक वरपर भइरहेका छौँ। यो कार्यक्रमलाई नै लक्षित गरेर प्रमुख अतिथिको रूपमा काठमाडौँबाट आउनुभएको साहित्यकार यस कार्यक्रमको प्रमुख अतिथिको यो कथा सङ्ग्रहको सन्दर्भमा अन्य साहित्यको क्षेत्रमा, कला संस्कृतिको क्षेत्रमा महत्त्वपूर्ण कुरा उहाँको कुरा सुन्न हामी आतुर पनि छौँ। त्यसकारण म धेरै कुराहरूलाई अगाडि नराखिकन सार संक्षेपमा केही कुराहरू मात्रै राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, हतुवागढी गाउँपालिका स्थानीय संरचना बनिसकेपछि यस गाउँपालिकामा केही न केही साहित्यिक क्षेत्रमा, कला संस्कृतिको क्षेत्रमा केही न केही गतिविधिहरू सुरु भएको छ। हुन त त्योभन्दा अगाडि पनि नभएको होइन, पछिल्लो कालखण्डमा यसलाई अलिक हामीले व्यवस्थित गर्ने कुराहरूमा केही जमर्कोहरू गरेका छौँ। छिटफुट रूपमा कला साहित्यको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा केही गतिविधिहरू केही महिनाहरूको बिचमा, केही अन्तरालको बिचमा हाम्रो बिचमा आइरहेको छ। हुनसक्छ गाउँपालिकाले संस्थागत ढङ्गले यसलाई अझै पनि व्यवस्थापन गर्न, व्यवस्थित गर्न सकिरहेको छैन, तर पनि जुन हतुवागढी कला साहित्य र संस्कृति प्रतिष्ठानको निर्माण भएपछि यसले एउटा फोरमको एउटा ठाउँ भने निर्माण गरेको छ र अहिले केही समयदेखि केही सर्जकहरूले त्यो कविताको रूपमा र अन्य विधाको रूपमा, गजलको रूपमा र साङ्गीतिक हिसाबले अन्य कुरा त छँदैछन्, तर साहित्यको क्षेत्रमा केही न केही कुराहरू, सिर्जनाहरू हाम्रो बिचमा प्राप्त भइरहेको छ। यसकै कडीको रूपमा आज यस गाउँपालिकाको हतुवागढी 4 रहेको यो हाम्रो निर्वाचित तर हामीले गुमाइसकेको स्वर्गीय चन्द्रमा राईको स्मृति भवनको रूपमा यसलाई अलिकति हामीले केही विस्तार पनि गर्दैछौँ। त्यसै हुनाले पनि यो त्यति व्यवस्थित भएको छैन। यहाँ दिलीप राई जस्तो साहित्यकारले सिर्जना गरेको साहित्य सङ्ग्रह ताल्चा कथा सङ्ग्रहको एउटा विमोचन तथा सार्वजनिकरण कार्यक्रम हुन पाउनु आफैमा पनि सुखद छ। र यो अब आज मूलत यो विषयमा केन्द्रित भएर केही कुराहरू कथा सङ्ग्रहभित्र रहेका कथाहरूको शीर्षक अनुसारका विषयवस्तुहरू, त्यसका क्षेत्रहरू, त्यसले दिन खोजेका सन्देशहरूको विषयमा पनि वक्ताहरूबाट कुरा आइसकेको छ। त्यसकारण मैले त्यतातिर जाने भन्दा पनि म अहिले यस गाउँपालिकाको अध्यक्ष भएको नाताले दिलीप राईको यसै भूमि यसै गाउँठाउँको भएर पनि यो विधामा कलम चलाउन सुरु गरेर एउटा सङ्ग्रहित रूपमा जुन कथा सङ्ग्रह आएको छ र आउँदा नआउँदै धेरै चर्चा परिचर्चा पनि भएको छ, यो सुखद कुरा हो। म आफू पनि सामाजिक सञ्जालमा जोडिएको हुनाले दिलीप राईले, दिलीप बान्तवाले लेखेका स्ट्याटसहरू, उहाँको कमेन्टहरू निकै विश्लेषणात्मक, निकै सन्देशमूलक, त्यसले केही न केही भाव बोकेका कुराहरू छ भन्ने मेरो पनि आफ्नो ठहर हो। त्यही क्रमसँगै दिलीप बान्तवाले पूर्ण राई जस्तो आफ्नो क्लासमेट साथीको गुराँसमाथि टेकेर भन्ने कविता सङ्ग्रहलाई एउटा क्लासमेटको नाताले प्रकाशन गर्ने कुरामा उहाँ लगायतका टिमले जे साथ सहयोग गर्नुभयो र मलाई लाग्छ 2 वर्ष अगाडि मात्रै पातले पानीमा त्यसको विमोचन भएको थियो। संयोगले त्यो बेला पनि हाम्रो राजन मुकारुङ नै प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यसपछि आज दोस्रो पटक दिलीप राईले यस खास गरी त्यो कथा सङ्ग्रहहरू योभन्दा अगाडि आइसकेपछि मेरो हातमा पनि पर्यो र मैले पनि बडो गर्वका साथ सामाजिक सञ्जालमा लेखेँ, अब नबिसाइकन सकेसम्म टाइम मिलाएर यो कथा सङ्ग्रहको सबै कथा पढ्नेछु भने कोसिस पनि गरेँ। तर हिजो प्रमुख अतिथि लगायतको अतिथिहरू आइसकेपछि केही बेरको बसाइपछि फेरि मैले गएर मेरो बाचा त पुरा गर्नु पर्यो। एक दुईवटा कथाहरू पढेँ, केही अगाडि केही कथाहरू पढेको थिएँ। म यो बिचमा विराटनगर काठमाडौँसम्म जाँदाखेरि पनि कतै पढ्ने टाइम निस्केला मात्रै झोलामा बोकेर पनि त्यो हिँडिरहेँ। तर पनि यो कामको यस्तो खाले त्यो तालचाभित्रको एउटा जुन कविता के कथाको शीर्षक छ, त्यो तालचाले अप्ठ्यारो पारेको त म आफू पात्र पनि रहेछु। मैले प्रमुख अतिथि लगायत हाम्रो प्रकाश दिपशालीलाई आज बिहान यसो घुमाउने बेलामा भने कि सबै कुराको अप्ठ्यारोमा हामी छौँ, गर्ने मन छ, भावना छ। कहिले कहिले गाउँपालिकाको नेतृत्व भएको हुनाले स्थानीय तहको नेतृत्वकर्ताको हिसाबले सरकार प्रमुख पनि भनिदिन्छन् कसैले, तर त्यो अनुसार काम गर्ने कुरामा यहाँको प्रशासन संयन्त्र, हाम्रो राजनीतिक दलहरूको बिचको अन्तर सम्बन्ध नेतृत्वमा भइसकेपछि जनताहरूले गर्ने आशा अपेक्षाका कुराहरूदेखि लिएर सबै क्षेत्रहरू, समग्र क्षेत्रहरू हेर्नुपर्ने, तर सहजले काम गर्न सकिने एउटा त्यो तालचाले, त्यो जुन हाम्रो तालचाको कविताको कथा सङ्ग्रहको जुन फ्रन्टमा तस्बिर छ त्यसले पनि बताइरहन्छ र म त्यो आफू पात्र हो भनेर पनि मैले उहाँहरूलाई भने। म यहाँ धेरै कुराहरू राख्न चाहन्न, तर यो कथा सङ्ग्रहको विषयमा दिलीपजीले जुन कथा सङ्ग्रह ल्याइसकेपछि सामाजिक सञ्जालमा, साहित्यकारको क्षेत्रमा र साहित्यलाई अनुकूल हुँदाखेरि मात्रै त्यसलाई ग्रहण गर्ने पढ्नेहरूको लागि पनि वास्तवमा दिलीप राईले रचना गरेको र सङ्ग्रह गरेको कथाभित्र केही न केही कुरा छ भनेर सबैको दिल दिमागमा छ, त्यही ठुलो कुरा हो। त्यसकारण मलाई लाग्छ आज जसको हातमा परेको छ, मलाई लाग्छ भरै गइसकेपछि एक दुईवटा कथाहरू यहाँले पढ्नै हुन्छ। प्राप्त नगर्ने साथीहरूले कता यो कथा पाइएला भनेर सायद खुल्दुली लागिरहेको छ र त्यो रूपमा सुरुकै बेलामा तहल्का ल्याउने, आशा जगाउने रूपमा दिलीप राई आफू स्थापित हुनुभएको छ। त्यसकारण दिलीप राईलाई म यस हतुवागढी गाउँपालिकाको तर्फबाट र आजको कार्यक्रममा विशेष अतिथिको रूपबाट जुन यो कवितामा केन्द्रित भएर केही कुराहरू राखिरहँदाखेरि दिलीप राईलाई म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। मलाई लाग्छ दिलीप राईबाट आगामी दिनहरूमा पूर्ववक्ता साथीहरूले भन्नुभए जस्तै सशक्त खालका साहित्य क्षेत्रका सिर्जनाहरू आउनेछन् र यसले उहाँलाई एउटा प्रेरणा मिलोस्, त्यो कुराको शुभकामना पनि दिन चाहन्छु। र मैले यो कथाभित्र जुन पुरै 10वटा कथा 11वटा कथाहरू पढ्न पाए पनि लगभग लगभग 9-10वटा कथाहरू हिजो बेलुकासम्म, अघि बिहान पनि उठेर एउटा कथाको आधी पढेको छु। फेरि उहाँहरूलाई लिएर पनि जानु पर्यो, फेरि पढ्न भ्याइएन, फेरि पनि तालचाले मलाई फेरि पनि अप्ठ्यारो पार्यो। तर यसो पढ्दै जाँदाखेरि उहाँले हतुवागढी यो क्षेत्रको हाम्रो आफ्नो भूगोलको, हामी जन्मेको भूगोलको, हामी आर्थिक रूपले विकासको हिसाबले, चेतनाको हिसाबले पछि परेको भए पनि यहाँका ठाउँ ठेगानाहरू, यहाँका पात्रहरू, त्यो पात्र हामी आफै हो। त्यो जुन ढङ्गले उहाँले त्यो विश्लेषण गर्नुभएछ, लेख्नुभएको छ, यथार्थ रूपमा हतुवागढीको यो धरान जाँदाखेरिको यो बाटोको कुराहरू, त्यसपछि अलिकति बढी कथाहरूको अन्तिममा चाहिँ धेरै वियोगान्त खालका कुराहरू, अघि पनि यहाँ कुरा आयो, केही राम्रा कुराहरू अलिक जोस जाँगर बढाउने भन्दा पनि अन्तिममा गइसकेपछि चाहिँ पीडाबोध हुने खालको कुराहरू। त्यसले गर्दा हामीले सृजना गर्ने साहित्य कथाकारहरू साहित्यकारहरूले सृजना गर्ने कुराहरूमा अग्रगमनतिर लाने कुराहरू, यसको प्रतिगमन छ त भन्दिनँ, फेरि यो शब्द प्रयोग गर्नु पाउँदा म दुखित पनि छु, तर पनि धेरै ठाउँहरूमा चाहिँ वियोगान्त भएका कुराहरू होइन, बेबारिसे जस्तो बच्चा जन्माउनु पर्ने, बच्चा जन्मेपछि ऊ मृत जन्मे पनि उसले चाहिँ मारेर बच्चा जन्माएर मार्यो भनेर जेल बस्नुपर्ने कुराहरू, कैदी नम्बर 354 देखि लिएर अरू देश प्रदेशदेखि आएकाहरूसँगको सम्बन्धपछि अवैध रूपले होइन सन्तान उत्पादन जन्मेका कुराहरूलाई पनि उहाँले राख्नुभएको छ। तर पनि उहाँले लेखेका जुन कथाको शीर्षकहरूबाटै त्यो सशक्त छन् भन्ने मलाई लागेको छ। र यो आजको कार्यक्रममा जसरी एउटा सार्वजनिकरण भएको छ र यो कार्यक्रममा हामीले यसलाई यहाँको हतुवागढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठानले एउटा यो फोरम क्रिएट गरेको छ। त्यसपछि दिलीप राईकै आफ्नै इच्छा आकाङ्क्षा पनि आफ्नै जन्मभूमिमा यो विमोचन होस्, सार्वजनिकरण होस् भन्ने जुन भावना छ र हामीले पनि कम्तीमा जति उपस्थित हुन सक्यौँ, जति व्यवस्थित हुन सक्यौँ सकेनौँ, तर पनि यो एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न हुन लागेको छ। र मैले फेरि पनि भन्न चाहन्छु, आगामी दिनहरूमा गाउँपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले साहित्य, सांस्कृतिक, कला क्षेत्रमा केही न केही साथ सहयोग गर्ने कुराहरू हामीले अलिअलि त्यो प्रारम्भ पनि गरेका छौँ। यस मानेमा खुसी पनि लागेको छ। र यो दोस्रो पटक विमोचन कार्यक्रममै आफ्नो महत्त्वपूर्ण समय दिएर साहित्यकार राजन मुकारुङ यस हाम्रो भूमिमा आउनुभएको छ। यद्यपि उहाँ भोजपुरकै हुनुहुन्छ, तैपनि उहाँ काठमाडौँ प्राय बस्नुहुन्छ, यहाँ आउनुभएको छ। उहाँलाई म हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि समय घर्किसकेको हुनाले होइन, यहाँहरूको समय धेरै नलिकन सबैलाई फेरि एकपटक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो कुरालाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।